हेलो नमस्ते एन्ड स्वागत छ हजुरहरूलाई फेरि मेरो दोस्रो ब्लगमा। र आफ्टर अ लङ टाइम आज ब्लग बनाउन गइरहेको छु। धेरै रिजन्सहरू थियो ब्लग नबनाउने, तपाईँहरूले पनि सोचिराख्नु भयो होला ब्लग हाल्छ फेरि खतम हुन्छ, फेरि एउटा ब्लग हाल्छ फेरि 2 महिना होल्ड हुन्छ। सो त्यस्तो केही पनि होइन। खास गरी चाहिँ रिजन चाहिँ भनेको मेरो एउटा सिस्टर थियो, ठुलो मम्मीको छोरी थियो र उसको डेथ भएको थियो ड्यु टु सम रिजन। त्यसले गर्दा नै म 2 महिना अगाडि नै ब्लग बनाउन छोडिदिएँ। मैले त्यही टाइममा सोचिरहेको थिएँ कि लाइक अब भिडियो मलाई कन्टिन्युसली बनाउनु छ भनेर, बट त्यो डेथले गर्दा चाहिँ म सब चिज छोडिदिएको थिएँ, like videos, reels, social media मैले क्वाइट गरिदिएको थिएँ। सो त्यही एउटा मेन रिजन थियो। र मैले जिम पनि छोडिदिएको थिएँ, डाइट पनि मेरो केही पनि थिएन, म बडी पनि डाउन भइसकेको थियो। र आज फेरि पनि म भिडियो बनाउन गइरहेको छु because life भनेको अनएक्सपेक्टेड हुन्छ, जति बेला नि जसलाई नि जेसुकै नि हुनसक्छ। सो आजदेखि चाहिँ म भिडियो बनाउन फेरि पनि गइरहेको छु र आजबाट चाहिँ म कन्टिन्युसली भिडियो बनाउने छु। मलाई हजुरहरूको धेरै सपोर्ट चाहिएको छ र स्पेसली गोलबजारवासी हो, तपाईँहरूको चाहिँ मलाई धेरै सपोर्ट चाहिएछ। होइन, तपाईँहरूले चाहिँ मलाई सपोर्ट दिनुहुन्छ। सो सबभन्दा पहिला कुरा चाहिँ थम्बनेल हेरेर तपाईँलाई थाहा नै भइसक्यो होला म आज भिडियो केमा बनाउँदैछु भनेर, के को कन्टेन्ट छ मेरो। सो मैले चाहिँ 2 लाखको जम्मा सपिङ गरेको छु र म सब चिज तपाईँहरूलाई भिडियोको लास्टमा देखाउने छु। सो अहिले चाहिँ म लान गइरहेको छु जिम, र म लान नगएको पनि धेरै दिन भइसक्यो। लाइक टाइम म कुन बेला गएको थिएँ मलाई पनि आइडिया छैन। र सबभन्दा पहिलो कुरो चाहिँ मेरो एउटा भाइ छ सोहेल भाइ, तपाईँहरूले योभन्दा पहिला पनि ब्लगमा हेर्नुभयो होला उसलाई चाहिँ। म उहीसँग धेरै जस्तो चाहिँ उहीसँग जाने गरेको थिएँ लान चाहिँ। र यो पल्ट चाहिँ म लाइक लान अर्को जिम भिजिट गर्नेछु, ओर्चिड, त्यो जिममा चाहिँ योपल्ट म भिजिट गर्नेछु। र सोहेल भाइ पनि त्यही बेला काठमाडौँ गइदिएको थियो र 2-3 महिनापछि त्यो पनि आएको छ आज। र आज फेरि पनि त्यो भाइसँग म लान गइरहेको छु र आजको वर्कआउट केही खास हुनेछ। सो भिडियोमा चाहिँ बनिराख्नु होला। र मेरो बडीको कन्डिसन अहिले यस्तो छ। सो यो मेरो अहिले डाउन फेज चलिरहेछ because of म पनि अहिले काठमाडौँ गएको थिएँ त्यही सामानहरू किन्नलाई। लाइक म जुन 2 लाखको सपिङ गरेको छु, म तपाईँहरूलाई सब चिज भिडियोको लास्टमा हेराउने छु र भिडियो चाहिँ लास्टमा तपाईँहरू पुरै देखिदिनु। त्यही हो, बडी फ्याट पनि अहिले हल्का फल्का बढाएको छ, एप्सहरूमा चाहिँ अलि फ्याट आइदिएछ हल्का। सो अहिले चाहिँ म फ्रेस हुन गइरहेको छु, सबभन्दा पहिला चाहिँ फ्रेस हुन्छु एन्ड then त्यसपछि हामी यहाँबाट निस्किन्छौँ जिम। सो र सबभन्दा पहिलो कुरो चाहिँ मैले 2 लाखको सपिङबाट चाहिँ मैले लिएको एउटा यो पनि हो, DJI को माइक, मिनी माइक हो। यो चाहिँ मैले चाहिँ यो इन्डियाबाट मगाएको थिएँ। अलमोस्ट यसको नेपाली 15,000 परिदियो मलाई। Because of यो माइकले गर्दा चाहिँ मलाई धेरै इस्यु आइरहेको थियो। लाइक योभन्दा पहिला चाहिँ म यो बोयाको माइक युज गर्ने गर्थेँ, बट यसमा चाहिँ लाइक वायरले गर्दा मलाई धेरै इस्यु आइरहेको थियो। र अर्को रिजन चाहिँ यसको आवाज क्वालिटी पनि मलाई अलिक मन परिरहेको थिएन। सो मैले धेरै सोचेर यो माइक लिएको छु र यसको साउन्ड क्वालिटी तपाईँहरूले देखिसक्नु भयो होला कति बवाल छ भनेर। मलाई त मेरो फेभरेट। सो यो चाहिँ एउटा 2 लाखको सपिङबाट एउटा यो पनि छ। अर्को चाहिँ म तपाईँलाई भिडियोहरूको सब लास्टमा देखाउने छु। सो भिडियोमा बनिराख्नु होला। सो अहिले चाहिँ सबभन्दा पहिला नुहाएर फ्रेस भएर त्यसपछि हामी निस्किनेछौँ जिम। र यो चाहिँ सोहेल भाइ फेरि पनि, क्या हालचाल, सब बढिया?
एकदम बढिया।
सो आज चाहिँ हेरौँ के कस्तो वर्कआउट जान्छ। आज धेरै दिनपछि फेरि पनि गइरहेको छौँ हामी लान वर्कआउट गर्न। सो मसँग चाहिँ अहिले सुज दुई तिनवटा छ, बट मेरो ब्यागमा चाहिँ स्पेस छैन, त्यही भएर मैले यो सुज लगाइरहेको छु। र दियो भने ठिकै हो, नदिए नि फेरि खाली खुट्टा पनि आफू गर्नु सकिन्छ। सो गाइज सब चिज रेडी भइसक्यो र यो चाहिँ मेरो घर हो। सो रेडी भइसक्यो, अहिले चाहिँ भाइको बाइकमा जानेछौँ। सबभन्दा पहिला अहिले चाहिँ आफ्नो अर्को घर गइरहेको छु, त्यहाँबाट जिम ब्याग उठाउँछु म आफ्नो, एन्ड then त्यसपछि यहाँबाट लान। र यो चाहिँ मेरो अर्को घर, यहाँ चाहिँ म जस्ट खाने गर्छु, तपाईँलाई थाहा नै होला, मैले भिडियोमा भनिसकेको थिएँ। सो अहिले घर आएको थिएँ र खै किन होला यो मोबाइलमा चाहिँ लाइक चार्ज धेरै खाइरहेको छु, चार्जर पनि म ब्यागमा क्यारी गरिरहेको छु। सो अल सेट, आफ्नो ब्याग पनि लिइसकेँ, दुई दुईवटा ब्याग, र यहाँबाट हामी निस्किँदैछौँ लानको लागि। चलो। सो अहिले हामीलाई कसैले देख्यो भने स्योर भन्ने छ यो कतै ठुलै ट्राभलमा गइरहेको छ भनेर। सो लाइसेन्स र ब्लू बुक हामीसँग केही पनि छैन। I don't know के हुन्छ अगाडि, बट जे भयो नि बाटोहरू चाहिँ धेरै देखाएको छ हामीले, स्योरली मजाले जानु पनि सकिन्छ।
A few moments later.
So guys ट्राफिकले गर्दा हामी आज पछाडि फेरि फर्किरहेको छौँ। कतै पछाडिबाट नै छिर्नु पर्ला जस्तो छ। खै के हो के हो पारा त। सो हामी चाहिँ यो गाउँ I don't know कुन गाउँ हो यो, योबाट छिर्नुपर्छ अब। र कहाँ निस्किन्छ भन्ने पनि थाहा छैन मलाई। Let's see कहाँ निस्किन्छ यो बाटो। सो गाइज फाइनली लान पुगिसक्यो हामी र अहिले चाहिँ एउटा रेड बुल उठाउन गइरहेको छु यहाँबाट। भैया जी एक रेड बुल दे दीजिए।
मेरा गला सूख रहा है।
म त्यसै सुगर चाहिँ कन्ज्युम गर्दिनँ र आज चाहिँ खाइदिउँ भनेको आफ्टर अ लङ टाइम आएको छु यता। सो अलवेज खानुभन्दा अगाडि चाहिँ तपाईँ यसको माथिको यो टुप्पो चाहिँ धोएर खानु होला, धेरै डस्ट बस्या हुन्छ यहाँ चाहिँ।
सो फाइनली गाइज आयो हामी यता चाहिँ। यो चाहिँ ओर्चिड क्याफे, यो भित्र चाहिँ जिम रहेछ, क्याफे एरिया। जिम चाहिँ ऊ त्यहाँभित्र रहेछ। Welcome छ भाइलाई आफ्टर अ लङ टाइम।
नमस्ते।
के छ खबर, ठिक छ?
ठिक छ।
After a long time. So यो चाहिँ हाम्रो जिम, गुड इन्भाइरोमेन्ट। मेरो चाहिँ मोबाइलको चार्ज खतम भइरहेको थियो, सो मैले चाहिँ आफ्नो मोबाइल चार्जमा हालिदिएको छु र अहिले चाहिँ बाइकबाट सुट गरिरहेको छु। So always do warm up, workout गर्नुभन्दा पहिला चाहिँ अलवेज do warm up, त्यसपछि चाहिँ वर्कआउट स्टार्ट गर्नु होला, किनभने इन्जुरी धेरै जस्तो तपाईँको इन्जुरी भनेको वार्मअप नगरेरै आउँछ। So always do warm up first. So after long time 30 kg press हानिरहेको छु। उठ्छ उठ्दैन, no idea. Light.
Yeah, we were wild and free, and you know everything about me. So wild and free, and you know everything about me. You know everything about, you know everything about me. You know everything about, you know everything about me. You know everything about, you know everything about me. You know everything about, you know everything about me. You know everything about, you know everything about me. You know everything about, you know everything about. Save me from myself. I really need your help. I'm going under. Save me from myself. All I really ever wonder is if I'm really going under.
So guys हाम्रो वर्कआउट कम्प्लिट भयो। हामीले आज चाहिँ सोल्डर हाने सबभन्दा पहिला चाहिँ, र त्यसपछि चाहिँ ब्याक हानेको थिएँ, र ब्याकपछि चाहिँ बाइसेप हानेको, बाइसेप हानेर कम्प्लिट भएको छ हाम्रो वर्कआउट चाहिँ। र वर्कआउट पनि आजको अलिक राम्रो गएको छ, because of यहाँको जुन भाइब छ नि त्यो चाहिँ मलाई धेरै राम्रो लाग्यो। Because of यहाँको केटाहरू चाहिँ लाइक अरू जस्तो बस्ने यहाँ त्यहाँ गर्ने खालको छैन, वर्कआउट गर्ने खालको केटाहरू छ, थोरै छ, बट जो मजा जुन थोरैमा हुन्छ नि त्यो अलिक क्राउडमा चाहिँ मलाई फिल हुँदैन। यहाँको चाहिँ मलाई क्राउड मन पऱ्यो, गर्ने खालको केटाहरू छ। अब हामी गइरहेको छौँ पोजिङ गर्नको लागि।
They call me a god. They call me a god. They call me a god. They call me a god.
Let's go. I'm about to go off like a weapon. Fuel to the top, got a filled up engine. In my thoughts, obsession. I will not stop, no, I'm never second guessing. I got a God complex.
Workout भयो कम्प्लिट। यो चाहिँ जिम र हामी यहाँबाट निस्किरहेको छौँ अहिले। यहाँ चाहिँ हल्का पानी भरिदिनु पऱ्यो, because of फेरि बाटोमा अहिले प्यास लाग्यो भने पानी काम लागिहाल्छ। सो यहाँ अहिले पानी भरेर अनि त्यसपछि हामी निस्किन्छौँ। र अब हामी यहाँबाट निस्किरहेको छौँ। जिममा चाहिँ अहिले नयाँ रुल लागिसकेको रहेछ, लाइक त्यो फिलअप गर्ने रेकर्ड राख्नुपर्ने हुन्छ अरे यहाँ त्यहाँ जे पाइ त्यही। ठिक छ, ओके, त्यो पनि एउटा राम्रै कुरा हो। र हामी चाहिँ अब निस्किरहेछौँ यहाँबाट। सो गाइज लानबाट चाहिँ फेरि म आफ्नो ठाउँमा आएँ र त्यसपछि मलाई जिम जानु परेको थियो, जहाँ म वर्कआउट गर्छु र गराउँछु पनि। सो राति भइसकेको थियो, त्यही भएर मैले केही पनि सुट गर्नु पाएको थिएन। सो त्यसपछि चाहिँ म जिम गएँ, फेरि ट्रेनिङ गराएँ, फेरि अर्को जिममा पनि ट्रेनिङ गराएँ र त्यसपछि सिधै म घर आएँ र घर आएर खाना खाएर म सिधै अर्को घर आफ्नो आएको छु। र सुट गर्नु पाइनँ because of मसँग टाइम थिएन, because of राति धेरै भइसकेको थियो। सो अब चाहिँ म तपाईँहरूलाई 2 लाखको जुन मैले सपिङ गरेको छु त्यो देखाउन गइरहेको छु। 2 लाखको सपिङबाट मैले हजुरलाई एउटा देखाइसकेँ, मैले एउटा DJI को माइक लिएको थिएँ र अर्को चाहिँ मैले यो S24 Ultra मेरो ड्रिम फोन। सो मैले यो मोबाइल भनेको तपाईँको 154 1,54,000मा लिएको छु र 1.5 लाख चाहिँ यसको परिदियो। र यो चाहिँ 512 GB हो। मेरो चाहिँ सब दिनदेखि एउटा सोच थियो कि मैले स्यामसङको एउटा लेटेस्ट उठाउँ भनेको, बट अहिले लेटेस्ट छैन because of 25 Ultra पनि आइयो। सो यो चाहिँ मेरो ड्रिम फोन थियो, मैले यो आफ्नै कमाइले लिएको छु। मैले जस्ट आफ्नो जिमबाट कमाएको, आफ्नो सप्लिमेन्ट सेल गरेर कमाएको र त्यसपछि मार्केट प्लेसबाट पनि मेरो इन्कम छ। सो यो तिनवटा चिजबाट मैले कमाएर आफ्नो पैसाले यो लिएको छु। र अर्को चाहिँ मैले यो प्रोटिन, एउटा जिमरको तपाईँलाई थाहा नै होला स्टक भनेको कति महँगो हुन्छ। सो यो चाहिँ मेरो 15देखि 20 हजारको बिचको यो एउटा प्रोटिन मात्र हो 4 केजीको। अरू भनेको चाहिँ मेरो उताको घरमा छ, लाइक क्रेटिन, मल्टिभिटामिन, फिस ओइलहरू चाहिँ मैले स्ट्याकै लिएको थिएँ, पिनट बटरहरू। सो त्यो सबै मिलाएर चाहिँ 25-30 हजारै परिदिएको थियो। सो मेरो 2 लाखको सपिङ यही हो।
र तपाईँहरू धेरैजना सोचिराख्नु भयो होला कि यसले फ्लेक्स किन गरिरहेको छ। मेरो चाहिँ कहिले यस्तो माइन्डसेट छैन अरूलाई फ्लेक्स गर्नु, देखाउनु। मैले यो सब देखाएको एउटा रिजन मात्र के हो भने चाहिँ लट्स अफ गाइजहरूले मलाई, केटाहरूले, दाईहरूले, यही आफ्नै ठाउँको केटाहरूले पनि मलाई जति बेला नि बुली गरेर हुन्छ, लाइक के जहिले जिम मात्र बडी बनाएर के गर्छस्, पैसा पनि कमा भनेर। सो म कसैको रिप्लाई के पनि दिने मलाई ठिक लाग्दैन र म कमाइरहेको थिएँ तिनीहरूलाई मलाई कसैलाई सो पनि गर्नु छैन। र स्पेसली भनेको त्यसकै लागि यो भिडियो चाहिँ मैले फ्लेक्स पनि गरेको छैन आजसम्म। मैले इभन आफ्नो घरमा पनि भनेको छैन कि म कमाइरहेको छु भनेर। सो यो मैले 2 लाख जुन कमाएको छु, 2-2.5 महिनाभन्दा भित्रैमा कमाएको छु यो 2 लाख चाहिँ। सो मैले फ्लेक्स पनि गरेँ होइन केही। यो कुरा चाहिँ मैले तिनीहरूलाई भन्ने गरेको छु जो मान्छेले मलाई भन्छ जति बेला नि बडी मात्र बनाएर के गर्छस्, जिम मात्र गएर के गर्छस् भनेर। आफ्नो काममा फोकस राख्नु, कसैको काममा फोकस नराख्नु। मैले कति कमाएको छु भनेर मलाई थाहा छ, मैले के गर्ने छु लाइफमा भनेर मलाई थाहा छ, त्यसको जिम्मेवार तपाईँले लिनु पर्दैन। र तपाईँहरू के गरिराख्नु भएको छ त्यो सोच्नु, आफ्नो लाइफको बारेमा सोच्नु, अरूको लाइफको बारेमा केही पनि नसोच्नु, किनभने त्यो म्याटरै गर्दैन तपाईँको लाइफमा। आज मैले 2 लाख कमाउँछु, भोलि 2 करोड कमाएँ भने तपाईँलाई म 1 रुपियाँ दिने छैन, किनभने तपाईँ आफू आफ्नो कमाउनुहुन्छ, आफूले के गर्नुहुन्छ भने त्यो आफ्नो लागि हो। So keep it in your mind, आफ्नो लागि गर्नु, के गरेको छ भने त्यो सोच नराख्नु, that's it. यही हो मेरो आजको एउटा भिडियो। सो हजुरहरूलाई यो भिडियो राम्रो लागेछ भने चाहिँ लाइक गरिदिनु होला र एउटा प्यारो कमेन्ट गरिदिनु होला। फेरि पनि भेट्छौँ हामी अर्को भिडियोमा। Good night and peace.